कार्यक्रम जीटीभी संवाद।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ कार्यक्रम जीटीभी संवादमा। म डिबी खड्का। आजको जीटीभी संवादमा हामी गुल्मीको ईश्मा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतसँग समग्र ईश्मा गाउँपालिकाको गतिविधि तथा आउँदो आर्थिक वर्षका लागि छुट्याइएको बजेटका प्राथमिकताका योजनाको प्राथमिकताको बारेमा चर्चा गर्नेछौँ। लाग्छौँ कुराकानीतर्फ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद डिबीजी।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
आजभोलि के कस्ता काममा व्यस्त हुनुहुन्छ?
अहिले असार आर्थिक वर्षको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
त्यसको हुनाले अहिले चाहिँ हामी गाउँपालिका स्तरीय योजनाहरूको फरफारक, यसका साथसाथै प्रदेशबाट समपूरक अनुदानमा आएका योजनाहरूको फरफारक र सङ्घीय सरकारबाट समपूरक अनुदान र विशेष अनुदानमा आएका योजनाहरूको फरफारक गर्ने काम हाम्रो अहिले प्रमुख प्राथमिकतामा रहेको छ।
हजुर हजुर। अब जुन अहिले भुक्तानी दिँदै पनि हुनुहुन्छ, ल कस्ता कस्ता योजनाहरू सम्पन्न भएर रहेछन्, कस्ता कस्ता योजनाहरूको भुक्तानी दिँदै हुनुहुन्छ?
समग्र रूपमा योजनाहरूको प्रगति राम्रो देखिन्छ।
हजुर
काम गर्ने सिलसिलामा कमी कमजोरी हुनु स्वाभाविकै पनि हो। हामीले यी कमी कमजोरीहरूबाट पाठ सिकेर आगामी सालमा यी भएका कमी कमजोरीलाई सुधार गरेर योजनालाई चुस्त दुरुस्त पारदर्शी मितव्ययी र प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि हामी गम्भीर रूपमा छलफल गरेर अगाडि बढिरहेका छौँ।
हजुर भन्नुभएको छ। अब त्यस्तो अब जुन योजनाहरूको अब भुक्तानी दिने क्रममा कुनै कुनै योजनाहरूको ल हामीले मूल्याङ्कन गरेछौँ देऊ भनेर कति जनप्रतिनिधि अथवा कसैको दबाब त्यस्तो आउँछ कि आउँदैन सर?
यसमा त अब मैले ठ्याक्कै यही भनेर भन्न सक्दिनँ। कुनै कुनै योजनामा दबाब नआउने होइन, तर हामीले त्यसलाई कसरी समस्याको समाधान गर्छौँ भने जनप्रतिनिधिज्यूहरूलाई यसको वास्तविकता यो हो, हामी कर्मचारीहरूले काम गर्दाखेरि यसरी काम गर्नुपर्छ होइन, हजुरहरूले भन्ने र हामीले गर्नेमा अलिकति फरक हुन्छ, यसको तारतम्यता यसरी मिलाउँ र त्यस्ता समस्या आयो भने हामीले उहाँहरूसँगै बसेर छलफल गरेर समाधानको बाटो पनि निकालेका छौँ।
हजुर। अब जुन आउँदै गरेको आर्थिक वर्षको लागि बजेटका विभिन्न तयारीहरू पनि हुँदै गर्दै हुनुहुन्छ, अब के आधारलाई टेकेर बजेट बनाउँदै हुनुहुन्छ, कुन कुन योजनाले मुख्य प्राथमिकता पाउँदैछ आउँदो वर्ष बजेटबाट?
ईश्मा गाउँपालिकामा सबैभन्दा पहिलो प्राथमिकता खानेपानी रहेको छ।
हजुर।
हामीले आगामी आर्थिक वर्षमा ईश्मा गाउँपालिकाभित्र एक घर एक खानेपानी धारा 2000 घर परिवारमा पुर्याउने भन्ने हामीले लक्ष्य राखेका छौँ। त्यही अनुसार हामीले आगामी वर्ष खानेपानीको लागि सबैभन्दा बढी बजेट चाहिँ विनियोजन गरेका छौँ र यसका लागि हामीले प्रदेश तथा सङ्घीय सरकारसँग पनि थप रकम माग गरेर हामीले इस्माको खानेपानी समस्यालाई समाधान गर्नको निमित्त भरपुर प्रयास गरी अगाडि बढेका छौँ।
अरू त्यस्तै गरी स्वास्थ्य शिक्षा क्षेत्र?
त्यसपछि हाम्रो दोस्रो प्राथमिकता शिक्षा क्षेत्र रहेको छ। शिक्षा पनि सामुदायिक शिक्षा सुधार गर्नुपर्ने थुप्रै पाटाहरू छन्।
हजुर
यी पाटाहरूलाई सुधार गर्दै अगाडि जानुपर्छ भन्नेमा हामीलाई लागेको छ। त्यसै गरी इस्माको एउटा आम्दानीको स्रोत भनेको कृषि व्यवसाय हो, पशुपालन व्यवसाय हो। यसलाई हामीले कृषि र पशुमा इस्मालाई आत्मनिर्भर बनाउनुपर्छ र हामीले निर्यातमुखी कृषिलाई प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले हामीले कृषि र पशुमा ठुलो रकम विनियोजन गरेर सोही अनुसारका कार्यक्रमहरू हामीले अगाडि ल्याएका छौँ। बेसी क्षेत्रमा हामीले बेमौसमी तरकारीलाई विशेष प्राथमिकता दिने, बेमौसमी जातका फलफुल खेतीहरूलाई विशेष प्राथमिकता दिने, जुन हाम्रो इस्माको तल्लो छल्दी खोला क्षेत्रमा प्रशस्त उर्वर भूमि छ र त्यहाँ प्रशस्त सिँचाइको पनि सम्भावना छ र त्यहाँ सिँचाइको व्यवस्थालाई थप व्यवस्थित सुदृढ बनाउनका लागि हामीले सिँचाइका योजनाहरूलाई पनि अगाडि सारेका छौँ। र अर्को इस्माको अर्को गौरवको योजना भनेको हामीले ईश्मा क्षेत्रलाई समेटेर एउटा गाउँपालिका स्तरीय चक्रपथ को चाहिँ ट्र्याक ओपन गर्ने अहिले काम भइरहेको छ। गत साल हामीले डिपिआर तयार गरेर सङ्घीय सरकारसँग बजेट मागेका थियौँ र गत वर्षको चैत महिनामा बजेट प्राप्त भएको थियो र अहिले यो चाहिँ हामी काम अगाडि बढिरहेको छ। तपाईँले वार्ड नम्बर 5 को सिराहारामा देख्न सक्नुहुन्छ, अहिले पनि 3वटा मेसिनले त्यहाँ काम गरिरहेको अवस्था छ। आगामी वर्ष हामीले यसलाई चाहिँ यसको ट्र्याक चाहिँ ओपन गर्छौँ र ईश्मा गाउँपालिका क्षेत्रभित्र रहेका महत्त्वपूर्ण सडकहरूमा हामीले कम्तीमा पनि 20 किलोमिटर चाहिँ ग्राभेलिङ गरेर यसको सडकको स्तर उन्नति गर्दै जनतालाई चाहिँ सडकबाट सुरक्षित र भरपर्दो सडक उपलब्ध गराउनुपर्छ भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ।
जस्तै कि अहिले अब गुल्मीका स्थानिय तहमा कर्मचारीको एकदम चरम अभाव छ र ईश्मा गाउँपालिकाको सन्दर्भमा त कस्तो छ सर कर्मचारीको अभाव?
निकै सान्दर्भिक प्रश्न गर्नुभयो। ईश्मा गाउँपालिका पनि अन्य गाउँपालिकाभन्दा अछुतो रहन सकेन।
हजुर
हाम्रो दरबन्दी तेरेज अनुसार ईश्मा गाउँपालिकामा 36 जना कर्मचारीको दरबन्दी छ।
हजुर
यो चाहिँ स्थायी दरबन्दी हो।
यसमा हामी मुस्किलले 15 जना छौँ।
हजुर
वडा कार्यालयहरू हेर्नुपर्ने, स्वास्थ्य संस्थाहरू, हाम्रो गाउँ कार्यपालिकाको कार्यालयमै पनि कर्मचारीहरूको अभाव छ र कर्मचारीको अभावका बावजुद पनि जनताका आवश्यकता र उहाँका आकाङ्क्षा, चाहना, योजनाहरूको अनुगमन, मूल्याङ्कन, फरफारका विषयमा हामीले दिन रात नभनी हामीले जनताको सेवा गर्नुपर्छ।
हजुर
हाम्रो अल्टिमेट गोल भनेको जनताको सेवा गर्ने हो। राजनीति गर्ने पदाधिकारीज्यूहरूको पनि अन्तिम उहाँहरूको चाहना पनि जनतालाई छिटो छरितो सेवा दिने हो र हामी प्रशासनिक रूपमा काम गर्ने कर्मचारीहरूको पनि छिटो छरितो पारदर्शी रूपमा जनतालाई छिटोभन्दा छिटो सहजले सेवा उपलब्ध गराउने हो। सो भएको हुनाले हामीहरू कतिपय अवस्थामा जनप्रतिनिधिहरूलाई पनि हामीले कर्मचारीले गर्ने काम गर्नु परेको अवस्था छ। यसरी हामीले इस्माली जनताको समृद्धिलाई अगाडि बढाउनको निमित्त हामी जनप्रतिनिधिज्यूहरू पनि कर्मचारीको रूपमा पनि कतिपय अवस्थामा काम गर्नुभएको छ र सम्भवतः आगामी अब लोकसेवा आयोगले विज्ञापन माग गरेको छ। यसमाबाट 17 जना कर्मचारीको माग भएको छ। उहाँहरू आउनुभयो भने हाम्रोमा रहेको यो कर्मचारी जुन भ्याकुम छ यो चाहिँ परिपूर्ति हुने चाहिँ मैले विश्वास लिएको छु। र अर्को समस्या छ, समायोजन भएर आउनुभएका कर्मचारीहरू यहाँ चाहिँ समायोजन भएको देखिन्छ तर अहिलेसम्म हाजिर हुन आउनुभएको छैन। त्यसले गर्दाखेरि अलिकति जटिलता देखिएका छन् र बिस्तारै समयको मागसँगै र सङ्घीयतालाई व्यवहारमा कार्यान्वयन गर्ने सिलसिलामा आगामी वर्ष अथवा यो 75-76 को बजेट कार्यान्वयन के अरे 76-77 को बजेट कार्यान्वयन गर्ने सिलसिलामा कर्मचारीहरू सम्भवतः यसमा फुलफिल हुने सम्भावना छ।
हजुर। जस्तै कि अब सङ्घीयता आइसक्यो, स्थानीय सरकार भनेपछि अब गाउँ गाउँमा सिंहदरबार भनिन्छ, जस्तै सिंहदरबारको अति गाउँमा आयो, तर कर्मचारीहरू चाहिँ स्थानीय तहमा अलि बस्न नखोज्नु नमान्नुको कारण के के हुनसक्छ सर यो?
यसमा मेरा दुईटा विचार छन्।
हजुर
एउटा, सङ्घीयता आउनुभन्दा अगाडि प्रशासनिक सङ्घीयता पहिले आउनु पर्थ्यो।
हजुर
प्रशासनिक व्यवस्था अहिले पनि केन्द्रीकृत व्यवस्था छ।
हजुर
जनप्रतिनिधिज्यूहरू स्थानिय तहमा निर्वाचित भएर आइसक्दा यहाँ कर्मचारीहरूले उहाँहरूलाई स्वागत गर्नुपर्ने अवस्था थियो, हुनुपर्थ्यो, तर त्यो हुन सकेन। एउटा कमजोरी त्यहाँनिर भयो। प्रशासनिक सङ्घीयता राजनैतिक सङ्घीयता सँगसँगै आउनुपर्नेमा प्रशासनिक सङ्घीयता अलि ढिलो आएको हो कि भन्ने मलाई अनुभव भइरहेको छ। र अर्को कुरो के छ भने एउटा ब्युरोक्रेसीमा केन्द्रीकृत मानसिकता छ हैन। हामीले चाहिँ अब लोकसेवा पास गरेर आइसकेपछि सुगममा पनि बसेर सेवा गर्न पाउनुपर्छ। सुख पाउँदा पाउँदै मान्छे अलिकति दुर्गममा आउन हिचकिचाहट गर्नु उसको मानवीय स्वभाव पनि हो हैन। अब मै एउटा हिसाबले शाखा अधिकृत हुँ, मेरो मन्त्रालयमा काम भनेको एउटा टिप्पणी उठाउने काम मात्रै हुन्छ। एउटा काम गरेर मैले चाहिँ बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म काम गर्न सक्छु। तर स्थानिय तहमा आइसकेपछि समग्र विषयको हेर्नुपर्ने हुन्छ। जनप्रतिनिधिहरूसँग के अरे हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ, उहाँहरूका बैठकहरूको व्यवस्था मिलाउनु पर्ने हुन्छ, निर्णयहरूको कार्यान्वयनको व्यवस्था भयो, जनताका गुनासाहरू सिधै हामीसँग ठोक्किन्छन् होइन, प्रतिनिधिहरूको हामीसँग सिधै जवाबदेहिता रहेको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू सुगम ठाउँमा बस्ने साथीहरूलाई दुर्गम ठाउँमा आएर काम गर्नको निमित्त एउटा राज्यले पनि एउटा मोटिभेसनको वातावरण ल्याउनुपर्छ। किनकि अहिले के अवस्था छ भने सिंहदरबारमा बस्ने कर्मचारी साथीहरूले इन्सेन्टिभ खानुहुन्छ, तर हामी गाउँ गाउँमा दुर्गममा आएर बसेर बिहान दिउँसो राति काम गर्छौँ र पनि हामीलाई कुनै पनि इन्सेन्टिभको व्यवस्था छैन। र यो के हो भने एउटा सुख पाउँदा पाउँदै दुःख पाउन किन जाने भन्ने एउटा मानसिकता छ। र अर्को कुरा के छ भने यो जुन स्थानिय तह भइसकेपछि एउटा कर्मचारी तन्त्र र राजनीति बीच अलिकति द्वन्द्व हो कि भन्ने चाहिँ मैले महसुस गरेको छु। किनभने जनताबाट निर्वाचित भएर आउनुभएका प्रतिनिधिज्यूहरू स्वभावैले जनताको नजिक हुनुहुन्छ र उहाँहरूलाई अर्को 2-3 वर्षपछि फेरि अनुमोदन हुनुपर्ने चुनौती पनि छ। तर कर्मचारी तन्त्र त्यस्तो हुँदैन। उहाँहरू एउटा निश्चित मापदण्ड पास गरेर आउनुहुन्छ र उहाँहरूले कानुनलाई टेकेर काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सिद्धान्तै रहन्छ। हामी सबैभन्दा माथि कानुन र त्यसभन्दा माथि बल्ल व्यवहार के अरे दोस्रो तेस्रो प्राथमिकता बल्ल व्यवहारिकता हेरेर काम गर्ने हो भन्ने हुन्छ। त्यसको कारणले गर्दाखेरि उहाँ जनप्रतिनिधिज्यूहरूले एकदम छिटो क्विक रिजल्ट खोज्ने र तर हाम्रा चाहिँ प्रक्रियागत कुराहरू मिलाउँदा मिलाउँदै हामीले चाहिँ उहाँहरूले चाहेको बेलामा रिजल्ट दिन नसक्ने, यो विषयमा चाहिँ अलिकति ग्याप हो कि जस्तो मैले महसुस गरेको छु।
अब जस्तो कि अब हुन त एउटा राज्य कर्मचारी भइसकेपछि राज्यले जहाँ जुन ठाउँमा खटाउँछ त्यो ठाउँमा काम गर्नु हजुरको दायित्व हुन्छ र तपाईँ यसभन्दा अगाडि चितवन जिल्ला अलिकति सुगम जिल्ला तराईको जिल्लामा काम गरेर आउनुभयो, अहिले अलिकति पहाडी जिल्ला विकट ठाउँमा हुनुहुन्छ। यो फरक चुनौती चाहिँ के रहेछ सर? तराईमा काम गर्दा र पहाडको अलिक विकट ठाउँमा काम गर्दा चुनौती के पाउनुभयो तपाईँले?
यस्तो छ, अब हामी राष्ट्र सेवा गर्ने कर्मचारी पूर्व मेची, पश्चिम काली, उत्तरमा हिमालयदेखि दक्षिणमा समथर भूभागसम्म गएर हामीले जनताको सेवा गर्नुपर्ने हाम्रो दायित्व र हाम्रो कर्तव्य पनि हो। र सुगम ठाउँमा काम गर्दै गर्दा र दुर्गम ठाउँमा काम गर्दै गर्दा आफ्नै विशेषता छन् र आफ्नै खालका चुनौती मैले सामना गर्नुपर्छ जुनसुकै कर्मचारीले पनि। सुगम ठाउँमा काम गर्दा स्वभावैले काम अलिकति सहज तरिकाले गरिन्छ, किनभने त्यो ठाउँमा अलिकति त्यो च्यानल काम गर्ने शैली अलिकति भिन्न खालको हुँदो रहेछ र दुर्गम ठाउँमा अथवा अलि विकट ठाउँमा आइसकेपछि सबै चाहिँ जिम्मेवारी आफैले लिनुपर्छ हैन। राम्रो कामको पनि जिम्मेवारी आउँछ र नराम्रो कामको पनि अब जस अपजस सबै लिनुपर्छ र चुनौतीलाई सामना गर्नुपर्छ। र अर्को कुरा के हो भने आफूसँग अठोट चाहिँ हुनुपर्छ। सकारात्मक सोच लिएर काम गरिसकेपछि र आफूले चाहिँ निजी स्वार्थलाई ध्यानमा राखिएन भने त्यसबाट काम गर्दा कुनै त्यस्तो विचलन हुनुपर्ने अवस्था मैले देख्दिनँ।
अब जस्तो कि अलिकति गुल्मी जिल्लाको स्थानिय तहमा पनि केही पारदर्शिता सुशासनको कमी भयो भन्ने कुरा चाहिँ बेला बेला गुनासो आइरहन्छ, अख्तियारको पनि रिपोर्ट आइरहन्छ। अब यो जिल्लालाई चाहिँ, जिल्लाभन्दा पनि तपाईँको क्षेत्र जुन गाउँपालिकालाई पारदर्शिता सुशासन एउटा भ्रष्टाचार मुक्त बनाउन प्रमुख प्रशासकीय अधिकृत भनौँ तपाईँको दायित्व के रहन सक्छ सर?
हाम्रो त मुख्य प्रशासनिक हिसाबबाट भ्रष्टाचार मुक्त, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने हाम्रो प्रमुख लक्ष्य नै रहन्छ। कतिपय अवस्थामा तपाईँले भन्नुभएका कुराहरू जायज होलान्, तर कतिपय अवस्थामा के हुन्छ भने एउटा कर्मचारीलाई, एउटा उपभोक्ता समितिलाई दुःख दिने नियतले पनि सम्बन्धित निकायमा उजुरी परेका अवस्था छन् र कतिपय अवस्थामा वास्तविकतालाई टेकेर पनि सो निकायको ढोका ढकढकाएको देखिन्छ। हामीले के प्रयास गरेका छौँ भने समिति मार्फत काम गर्दै गर्दा सबै समिति सबै उपभोक्ताहरूलाई समेटेर काम गर्नुहोस्, सबैको मनोभावना मिल्ने गरी समितिमा काम गर्नुहोस् र समितिमा हुने आय व्यय सबै आम भेलामा त्यो योजनाबाट लाभान्वित हुने जनताहरूलाई राखेर तपाईँहरूले स्पष्ट रूपमा सार्वजनिक गर्नुहोस् भन्ने हामीले उहाँहरूलाई निर्देशन दिएका छौँ र त्यो अनिवार्य डकुमेन्टको रूपमा हाम्रो फरफार गर्ने बेलामा हुन्छ पनि। र त्यसै गरिकन गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा योजना अनुगमन समिति छ, उहाँहरूले प्रत्येक योजना गएर स्थलगत रूपमा सम्भव भएसम्म प्रमुख प्रशासकीय अधिकृत नभए योजना अधिकृत, इन्जिनियर, प्राविधिक कर्मचारी र आफै स्वयं उपाध्यक्ष उपस्थित भएर विवादित ठाउँमा अध्यक्षज्यू आफै पनि गएर त्यहाँ यस्तो विवाद छ भन्ने बित्तिकै उहाँहरू आफै गएर त्यो विवादलाई समाधान गर्नुहुन्छ र त्यहाँ केही अनियमितता जस्तो कुरा छ भने उहाँहरूले उहाँहरूलाई सजग गराउने, चेतावनी दिने यस सम्बन्धित उपभोक्तालाई दिनुभएको छ। प्रशासनिक हिसाबले हामीले मितव्ययिता र पारदर्शितालाई अँगाल्नुपर्छ र अँगालिरहेका छौँ। हामी गाउँपालिकाले वर्षमा 3वटा सार्वजनिक सुनाइ गर्छौँ अनि त्यसै गरिकन हामीले जनताका कुनै पनि गुनासा छन् भने प्रमुख प्रशासकीय अधिकृतलाई तपाईँले 24 घन्टा फोन गर्न सक्नुहुन्छ। 9857067914 इस्माली जनताको सेवाको निमित्त 24 घन्टा खुल्ला छ। स्पष्ट प्रमाण र तथ्यसहित आउनुभयो भने कहीँ त्यस्तो अनियमितता रहेछ भने त्यसमा कुनै पनि हालतमा क्षमा हुँदैन। कानुनले गरेको जुन व्यवस्था छ, कानुनी व्यवस्था अनुसार उहाँ दण्डको भागी हुनुपर्छ र त्यो दण्डको भागी बनाउनको निमित्त म आफ्नो ठाउँबाट एकदम कटिबद्ध छु।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। यो बिचमा मैले तपाईँले केही सोध्न छुट्याएका कुराहरू, तपाईँलाई भन्न मन लागेका कुराहरू के छन् सर?
भन्न मन लागेका त्यस्ता कुरा त केही पनि छैनन्, समग्रमा कुराहरू आइहाले। अरू के हो भने मैले यहाँ काम गर्दै गर्दाखेरि एउटा अनुभव के पाएको छु भने इस्मामा अहिले के भइरहेको छ भने राम्रा पनि हामीले धेरै राम्रा काम गरेका छौँ, तर राम्रा कामको प्रचार कम भएको देख्छु होइन। तपाईँ पत्रकार साथीहरूलाई पनि मेरो अनुरोध छ, इस्मामा घुम्नुहोस् डुल्नुहोस् होइन, राम्रा कामको पनि प्रचार गर्नुहोस् र नराम्रा काम कतै भएका छन् भने त्यस्तालाई तपाईँहरूले चाहिँ तथ्यसहित उजागर गर्नुहोस् होइन। हामी त्यसको पनि निगरानी गर्छौँ र तपाईँ हामी सँगै हिँड्यौँ भने पक्कै पनि आजको इस्मा भन्दा एक वर्ष पछाडिको इस्मा फरक पर्नेछ भन्ने मलाई विश्वास छ।
समय दिनुभयो सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिदी।
आजको जीटीभी संवादमा हामी गुल्मीको ईश्मा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतसँग समग्र ईश्मा गाउँपालिकाको गतिविधि बारेमा कुराकानी गरौँ। हवस् त आजको कार्यक्रम यति नै। आजको कार्यक्रमबाट कार्यक्रम उत्पादन सहयोगी सुमन पाण्डेलाई विशेष धन्यवाद दिँदै म डिबी खड्कानी बिदा हुन्छु। नमस्ते।
कार्यक्रम जीटीभी संवाद।